अनि भनिहालौँ, यो जो वचन मैले प्रचार गर्न लागेको छु, यो वचनको खण्ड चाहिँ अहिले म सातो बाटोमा मण्डलीमा चाहिँ अहिले मत्तीको 5 अध्यायदेखि 7 अध्यायसम्म चाहिँ एउटा एउटा खण्डलाई, एउटा एउटा विषयलाई लिएर कुनै पनि पदहरू नछोडेर त्यसलाई श्रृङ्खलाबद्ध प्रचार भन्छ। श्रृङ्खलाबद्ध हिसाबले मण्डलीलाई शिक्षा दिने क्रममा चाहिँ म कुन ठाउँमा आइपुगेको छु त अहिले भन्दाखेरि मत्ती 5 अध्यायको 21 देखि 26 पदमा आइपुगेको छु, जहाँ क्रोध र हत्या भन्ने शीर्षक छ। अनि त्यो कुराबाट परमेश्वरले हामीलाई के भन्नुहुन्छ त? हामी सबैजना एउटा अपेक्षाको कान लिएर परमेश्वरको अगाडि आउनेछौँ। निश्चय नै प्रभुले हामीसँग बोल्नुहुनेछ भन्ने मेरो आशा छ। क्रोध र हत्या भन्ने शीर्षक छ। यो शीर्षकलाई तपाईँले मिलाप पनि भन्न सक्नुहुन्छ, तपाईँले यो शीर्षकलाई मेल पनि भन्न सक्नुहुन्छ। यो कुरालाई तपाईँले चाहिँ रेकन्सिलिएसन, अङ्ग्रेजीमा रेकन्सिलिएसन भनेको खासमा पुनर्मिलाप भनिएको त्यो पनि भन्न सक्नुहुन्छ। तर यहाँको सन्दर्भ क्रोध र हत्यासँग सम्बन्धित भएको कारणले गर्दाखेरि यो वचनको खण्ड क्रोध पनि दिइएको छ। तर यहाँबाट तलतिर हेर्दै जाँदाखेरि परमेश्वरले हामीलाई निश्चय नै बोल्नुहुनेछ भन्ने म आशा गर्दछु। हामी सबैजना मान्छे हौँ। मान्छे भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई विभिन्न खालको व्यक्तित्वको रूपमा बनाउनु भएको छ। मेरो स्वाद तपाईँलाई मन पर्नै पर्छ भन्ने जरुरी पनि छैन र तपाईँको दृष्टिकोण मसँग मिल्छ भन्ने पनि छैन। तपाईँकै परिवारमा पनि तपाईँको श्रीमान श्रीमतीको बिचको दृष्टिकोण एउटै हुन्छ भन्ने पनि छैन। आजकलको त यस्तो जमाना आएको छ, तपाईँको सानो छोराछोरी तपाईँको 5-6 वर्षको नानीदेखि लिएर नै तपाईँसँग कति डिफ्रेन्ट छ, तपाईँबाट चाहिँ कति फरक छ भन्ने कुराहरू व्यक्त गर्न थाल्दछन्। अहिले त युट्युब हेरेर होला, फेसबुक हेरेर होला, अहिले त हाम्रो बालबच्चाहरूले खासमा उनीहरूको टेस्ट के हो त, उनीहरूको स्वाद के हो त, उनीहरूलाई के मनपर्छ, हामीभन्दा उनीहरू के फरक छ, भिन्न छ, हाम्रो दृष्टिकोणभन्दा उनीहरूको दृष्टिकोण के फरक छ भन्ने अहिले त भन्न पनि थालेका छन्। अनि यो सबै कुरा हुँदाखेरि सम्बन्धमा घर्षण आउँछ। यो सबै हुँदाखेरि सम्बन्धमा चाहिँ नि समस्या नभनौँ, केही न केही हदसम्म सम्बन्धमा चाहिँ नि मुटावको कुराहरू हुन्छन्, मन नमिल्ने कुराहरू हुन्छ। यसलाई डिफ्रेन्सेस भनिन्छ, यसलाई भिन्नता भनिन्छ, यसलाई फरकपना भनिन्छ। किन फरकपना, किन समस्या होइन, किन फरकपना मात्रै भन्दाखेरि मलाई जे ठिक लागेको छ त्यही नै कुरा तपाईँलाई ठिक लाग्नुपर्छ भन्ने जरुरी छैन। तर परमेश्वरको वचनले जे भन्छ त्यो कुरामा चाहिँ हामी सबैको एउटा राय चाहिँ हुनुपर्छ। आमेन। मेरो विचार मेरो छोरासँग मिल्नुपर्छ भन्ने छैन, मेरो छोरीको विचार मेरोसँग मिल्नै पर्छ भन्ने छैन। तर यदि त्यो विषयमा परमेश्वरको वचनले केही कुरा भन्छ भने चाहिँ हामी त्यो ठाउँमा आउनु चाहिँ जरुरी हुन्छ। तर सम्बन्धको कुरा गर्दाखेरि, डिफ्रेन्सेसको कुरा गर्दाखेरि, भिन्नताको कुरा गर्दाखेरि के भिन्नतालाई समाधान गर्ने उपाय नै छैन त? परमेश्वरले यति सुन्दर मान्छेहरू बनाउनु भयो, यति सुन्दर प्राणीहरू बनाउनु भयो, उहाँलाई सुरुदेखि नै थाहा छ सम्बन्धमा समस्या आउनेछ। उहाँले सुरुमा बनाउनु भएको प्राणीमा नै समस्या आएको थियो। श्रीमान श्रीमतीकोमा नै सुरुमा के आयो? डिफ्रेन्सेस आएको थियो। लगत्तै उनका छोराहरूको बिचमा डिफ्रेन्सेस आएको थियो, लगत्तै उनको सन्ततिहरूको बिचमा फरकपनाको कुरा, भिन्नताको कुरा आएको थियो। परमेश्वर त्यत्तिकै छोड्नु भयो त? त्यत्तिकै छोड्नु हुन्छ होला त? निश्चय नै छोड्नुहुन्न। अनि आजको खण्डले हामीलाई सायद हाम्रो त्यो क्षेत्रहरूमा परमेश्वरले यो वचनबाट सम्बोधन गर्नुहुन्छ होला। यसलाई म यहाँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो हृदयलाई, हाम्रो मनलाई ओपन राखेर, खुला राखेर, एकदमै नितान्त रूपमा खाली हिसाबले हामीले यसलाई स्वीकार गरौँ। कुनै पनि रिजर्भेसन हाम्रो हृदयमा नराखौँ। मेरो मनमा यस्तो कुरा राख्छु भनेर नराखौँ, तर परमेश्वरले के भन्नुहुन्छ त्यसपछि तपाईँले मेरो जीवनमा भएको कुराहरूमा परमेश्वरले सम्बोधन गर्नुहुन्छ। अनि परमेश्वरले जब हामीलाई यहाँबाट आज सङ्गति पश्चात फर्केर जाँदाखेरि प्रभुले हाम्रो त्यो क्षेत्रहरूमा प्रभुले सम्बोधन गर्नुहुन्छ अनि हामी परिवर्तन भएर जानेछौँ। आमेन। हामी पढ्न चाहन्छौँ यो खण्डमा एकदमै सुन्दर तत्त्वहरू लेखिएको छ, एकदमै सुन्दर। यो किन पनि मैले यहाँ प्रचार गर्नु पर्यो भन्दाखेरि मैले गएको हप्ताभरि सोमबारदेखि विचार गर्नु, सोमबारदेखि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार दिनको कम्ती पनि 6 घन्टा मैले खर्च गरेको छु यो अध्ययन गर्दाखेरि, त्यति प्रार्थना गरेको छु। त्यसो हिजो त 1 बजीसम्म गरेको छु भनेको त 6 पञ्चे 30, अनि राति 5-6 घन्टा भनेको कति हो त 35 घन्टा लाएर चाहिँ हेरेको खण्ड। त्यो कारणले गर्दाखेरि परमेश्वरले यहाँबाट केही कुरा भन्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले के तयार गरेको छु भन्ने आधारमा होइन, तैपनि प्रभुको वचनमा के छ त्यसको आधारमा भने निश्चय नै हामी परिवर्तन हुनेछौँ। त्यसैले यो पढ्न चाहन्छु म सबैको लागि मत्ती 5 अध्यायको 21 देखि लिएर 26 पदमा एकदमै ध्यान दिएर सुनिदिनु होला। यहाँ सानो सानो कुराहरू उल्लेख गरिएको छ, जो कुराहरू हाम्रो जीवनको लागि ज्योति समान हुनेछ, हाम्रो हृदयको लागि एउटा ज्योति समान हुनेछ। तिमीहरूले सुनेका छौ, प्रभुले भन्नुभएको कुरा यो प्रभुको मुखबाट निस्केको कुरा हो। तपाईँको अहिलेको यो रातो अक्षर भएको भर्सन हो भने रातो अक्षर भएको जति सबै प्रभुले भन्नुभएको कुराहरू हामीले जान्नुपर्ने हुन्छ। येशू ख्रीष्टको मुखबाट निस्किएका वचनहरू तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। यो सन्दर्भ के को बारेमा छ? यो हत्याको बारेमा छ। तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, यहाँ प्रभुले भन्नुहुन्छ, तर मेरो भिन्नता के हो? अगाडिको कुरा व्यवस्थाको बारेमा कुरा हो, तर व्यवस्थालाई गलत प्रकारले प्रचार गरिएको भएर प्रभुले के भन्नुभयो भने तिमीहरूले यस्तो सुनेका छौ भनेर प्रभुले भन्नुहुन्छ। तर वास्तविक राय के हो त? मेरो राय के हो? तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई तँ मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। भयानक कुरा 21 र 22 पदमा कुरा गरिएको छ, तर त्यसपछिको सुन्दर कुरा चारवटा पदमा प्रभुले भन्नुहुन्छ। डरलाग्दो कुरा, भयानक कुरा, खतरनाक कुरा प्रभुले जम्मा दुईवटा पदमा भन्नुभएको छ। अब यसपछिको सुन्दर कुरा प्रभुले अब चारवटा पद खर्च गरेर भन्नुहुन्छ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। जाऊ भन्ने मैले त्यसरी मैले यो इन्टेन्सनली रोकेँ हो। जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र भनेको अनि त्यसपछि मात्रै, र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग, यहाँ अर्को उदाहरण प्रभुले दिनुहुन्छ, एउटा वेदीको एउटा वादीको। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै जाँदा जाँदा जाँदै बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै, यो साँच्चै भन्ने शब्द हामीले प्रार्थनाको अन्तिममा प्रयोग गर्ने शब्द हो, आमेन भन्ने शब्द यो। तर हामीलाई लाग्छ किन बिचैमा आमेन आयो भन्ने लाग्छ। आमेन भन्ने शब्द, यो साँच्चै भन्ने शब्द जो छ आमेन भन्ने शब्द हो, जो हामीले हरेक दिन प्रार्थनामा प्रयोग गर्छौँ। साँच्चै, यस्तै नै, यही नै, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल। आफ्नो वादीले हामीलाई झ्यालखानामा हालिसकेपछि कुरा यो खासमा मिलापसँग सम्बन्धित छ। नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष दिउँ। यो वचनको खण्डबाट मैले यहाँसँग बाँड्न खोजेको विषय एउटै मात्र हो, भेटीभन्दा भाइ महत्त्वपूर्ण छ, भक्तिभन्दा अगाडि भाइ आउँदछ, भेटी आराधनाको कुराभन्दा अगाडि मिलाप आउँदछ। यसलाई मैले अङ्ग्रेजीमा मनी भन्ने शब्द पनि राखेको छु। मनीभन्दा अगाडि मिलाप आउँदछ, पैसाभन्दा अगाडि परिवार आउँछ। यहाँ आफ्नो भाइ आफ्नो भाइ भनेर विश्वासी परिवारको बारेमा कुरा गरेको, विश्वास गरेका मानिस यो घरमा मात्र भएको कुरा होइन, यो हलमा भित्र मात्र भएको मान्छेहरू होइन, जसले पनि प्रभुलाई विश्वास गरेको छ त्यो पनि छ भने तल वादी भन्ने कुरा जाँदाखेरि सायद विश्वास नगरेका मान्छेसँग पनि मिलापको बारेमा कुरा गरेको छ। त्यसैले यहाँबाट मुख्य गरिकन यो विषयमा हामीले दुईवटा कुरा सिक्न सक्दछौँ। एउटा, आफ्नो भाइलाई घृणा गर्नु निन्दनीय छ, दण्डनीय छ, दण्डको योग्य छ। भाइ भन्ने शब्द खासमा आफ्नै भाइ भन्ने शब्द मात्र प्रयोग गरिएको होइन। यो भाइ भन्ने शब्द आफ्नो भाइ, आफ्नो भाइ र तिम्रो भाइ भनेर कम्तीमा पाँचपल्ट यो सानो खण्डमा पाँचपल्ट प्रयोग गरिएको छ। आफ्नो विश्वासी समुदायको प्रभुलाई चिनेका मानिसहरू, त्यो सायद तपाईँको छोरा पनि हुनसक्छ, त्यो तपाईँको श्रीमती पनि हुनसक्छ, त्यो तपाईँको बाजे पनि हुनसक्छ, तपाईँको बजै पनि हुनसक्छ, तपाईँको सासू पनि हुनसक्छ, तपाईँको आमा बुवा पनि हुनसक्छ, जसले प्रभुलाई विश्वास गरेर ख्रीष्ट येशूको रगतद्वारा परमेश्वर पिताको सन्तान भएका छन्। हामी सबैजना येशू ख्रीष्टको नजरमा उहाँको परिवारमा हामी सबैजना भाइ भाइ हौँ। आमेन। कुनै पनि भिन्नता छैन, भाइ भाइ हौँ। दृष्टिकोणमा फरक होला, सोचमा फरक होला, तर परमेश्वरको दृष्टिकोणमा हामी सबैजना भाइ भाइ हौँ। प्रभुले यहाँनिर सिकाउनु भएको दुईवटा कुरा छ। 21 र 22 पदबाट हामीले सिक्न सक्ने कुरो यही नै हो।
भाइ भाइको घृणा, भाइ भाइ बीचको मत भिन्नता, तिक्तताले दण्डलाई निम्त्याउँछ। डरलाग्दो कुरा छ, छैन र? योभन्दा अगाडि चाहिँ योभन्दा अगाडि तपाईँले 17 देखि 20 पदमा हेर्नुभयो भने त्यहाँ के लेखिएको छ? प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि यो उहाँको प्रारम्भिक शिक्षा मध्येमा पर्छ। उहाँले जब राज्यको सुसमाचार प्रचार गर्नुभयो, उहाँले सुरु गर्नुभएको शिक्षा मध्येमा पर्छ। त्यो शिक्षामा उहाँले आएर 17 देखि 20 आउँदाखेरि प्रभुले के भन्नुभएको छ भन्दाखेरि, म व्यवस्था नष्ट गर्न होइन, व्यवस्थालाई बिगार्न होइन, विनाश गर्न होइन, तर व्यवस्थालाई पुरा गर्न अथवा व्यवस्थालाई स्थापित गर्न आएको हुँ। प्रभुले के भन्नुभएको छ भन्दाखेरि व्यवस्थामा भएको एउटा मात्रा पनि अथवा एउटा बिन्दु पनि हट्ने छैन, पुरा नभइकन हट्ने छैन। त्यो भनेको के हो त भन्दाखेरि व्यवस्था हिब्रू भाषामा लेखिएको छ। हिब्रू भाषामा एउटा अक्षर छ, यो एउटा चाहिँ नि वाउ भन्ने शब्द छ, अक्षर छ, त्यो चाहिँ एउटा लट्ठी जस्तो मात्र छ। त्यो भने यहाँ के भनेको छ, मात्रा, एउटै पनि मात्रा पनि हटेर जाने छैन। त्यस पछाडि हिब्रूमा अर्को शब्द छ, सानो अक्षर छ एउटा योध भन्ने सानो एउटा कमा जस्तो माथिल्लोपट्टि आउने कमा जस्तो, त्यो बिन्दु जस्तो। प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि यो वचन सबै प्रकारले पुरा हुन्छ। तर 20 पदमा हेर्नुहोस् त, यहाँनिर अगाडिपट्टि हेर्नुहोस् त, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। अब व्यवस्थाको पण्डितहरूको भन्दा हाम्रो धार्मिकता चाहिँ व्यवस्थाको शिक्षक, व्यवस्थाको फरिसी, व्यवस्थाको व्यवस्थापकहरू, शिक्षकहरू, गुरुहरूको भन्दा हाम्रो धार्मिकता चाहिँ के हुनुपर्छ त? अझ धेरै हुनुपर्छ। किन? किनकि व्यवस्थाको पण्डितले, व्यवस्थाको फरिसीहरूले, शिक्षकहरूले, शास्त्रीहरूले धर्मशास्त्रलाई उनीहरूको आफ्नो अनुकूल बङ्ग्याएका थिए, अपव्याख्या गरेका थिए, अन्य अर्थ लगाएका थिए। अनि त्यति मात्र होइन, यहाँनिर उनको अर्थ भन्ने कुरा चाहिँ जहिले पनि बाह्य कुरालाई मात्र जोडिन्थ्यो। तर प्रभुले यहाँ के भन्नुहुन्छ भन्दाखेरि बाह्य कुराले होइन, तिमीहरू स्वर्ग जाने भित्री कुराले हो। बाह्य कस्तो कपडा लाउँछु भन्ने कुराले होइन, प्रार्थना गर्नको लागि देखाउने बारेमा होइन, उपवास बस्दाखेरि अनुहार खुम्च्याएर हिँडेर होइन, चोक चोकमा गएर पैसा दिएर देखाएर हिँडेर होइन, तर भित्री हृदयमा जसले येशू ख्रीष्टलाई विश्वास गर्दछन्, परमेश्वरको प्रेममा किनिएका छन्, ती मान्छेले मात्र राज्यमा प्रवेश गर्न पाउनेछन् भनेको प्रभुले गर्नुहुन्छ। अब यहाँ 21 पदमा आउँदाखेरि फरिसीहरूलाई त उहाँले चुनौती दिइसक्नुभयो सुरुमै, यिनीहरूको भन्दा तिमीहरूको धार्मिकता माथि हुनुपर्छ। अब सुरुमै हेर्नुहोस् 21 पदमा कसरी सुरु गरिएको छ, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई, भनेको व्यवस्थाको बारेमा शास्त्री र फरिसीहरूले कसरी तिमीहरूलाई गलत व्याख्या गरेका थिए यो सुनेका छौ प्रभुले भन्दै हुनुहुन्छ। व्यवस्थामा भएको कुरालाई प्रभुले सच्याउन खोजिराख्नु भएको होइन। यहाँ भन्दै हुनुहुन्छ प्रभुले, तैँले हत्या नगर्नु। निश्चय नै प्रस्थान 20 अध्यायको 13 पदमा तपाईँले देख्नुहुन्छ, त्यहाँ 10 आज्ञा मध्येमा छैटौँ आज्ञाको रूपमा प्रभुले तैँले हत्या नगर्नु भन्ने प्रभुले आज्ञा दिनुभएको छ। निश्चय नै मृत्यु कसैले मर्ने गरी कसैले हिर्काउँछ भने त्यो मारिनुपर्छ, व्यवस्थामा भएको प्रावधान हो, यो बन्दोबस्त हो। तर व्यवस्थाको शिक्षकहरूले, फरिसीहरूले कसरी यसलाई व्याख्या गरेका थिए त, शास्त्रीहरूले कसरी व्याख्या गरेका थिए त भन्दै गर्दाखेरि चाहिँ नि उनीहरूले बाह्य हिसाबले मृत्यु अथवा हत्या भन्ने कुरालाई मार्ने कुरालाई नै लिएका थिए, क्रियागत हिसाबले हुने कुरालाई लिएका थिए। अनि उनीहरूले यो व्यवस्थालाई, व्यवस्थाको शिक्षालाई उनीहरू अनुकूल उनीहरूले अर्थ लगाएका थिए। अनि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरूले त धेरै वर्ष, धेरै सय वर्ष सुन्दै सुन्दै आएका छौ, व्यवस्थाको बारेमा यसो भनेको सुनिएको छ, हत्याको बारेमा चाहिँ नि देखिने गरेर क्रियागत हिसाबले मार्ने कुरालाई नै कुरा गरिएको छ, यिनीहरूले तिमीहरूले यस्तो व्याख्या सुनेर आएका छौ। तर प्रभुले 22 पदमा के भन्नुहुन्छ सुन्नुहोस् त, तर भन्ने बित्तिकै, तर तिमीहरूलाई म तिमीहरूलाई भन्दछु भन्ने बित्तिकै प्रभुको चेलाहरू, प्रभुको अगाडि भएको श्रोताहरू, त्यो भिडहरूले कतिले जिब्रो पनि टोक्यो होला, सायद जिब्रो निकाल्यो होला, ला के भन्न लाग्यो, किनकि उनीहरूले सयौँ वर्ष सुन्दै आएको छ यो। तर प्रभुले के भन्नुहुन्छ भन्दै गर्दाखेरि तर म भन्दछु। यसको अर्थ प्रभुले आफ्नो अधिकारको बारेमा कुरा गर्दै हुनुहुन्छ। प्रभुले के भन्नुभएको हो भने यो व्यवस्था दिने व्यक्ति त म हुँ नि त खासमा। यो व्यवस्थाको अर्थलाई बङ्ग्याउने काम फरिसीहरूले, शास्त्रीहरूले गरे, जो तिमीहरूले यसरी सुनेर आएका छौ, तर यसको भित्री मर्म, यसको साँचो मर्म चाहिँ यो हो। अब के रहेछ त हत्यासँग सम्बन्धित? व्यवस्था दिँदाखेरि, मोशाद्वारा परमेश्वरले व्यवस्था दिनु हुँदाखेरि हत्याको विरुद्धमा हत्या हुन्छ भनेर प्रभुले भन्नुको अर्थ के रहेछ त? हत्या नगर्नु भन्नुको पछाडि के रहेछ त भन्ने कुरा हुँदाखेरि रिसको बारेमा कुरा हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ प्रभुले के भन्नुहुन्छ, तर म भन्छु, तर म यसको वास्तविक अर्थ लाउँछु। प्रभुले भन्नुहुन्छ, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुन्छ। तिमीहरूले सुनेका थियौ हत्या गर्ने दण्डको योग्यको हुन्छ। यो यसरी व्याख्या गरिएको थियो। तर प्रभुले के भन्नुहुन्छ भने, तर म भन्छु, म असली व्यवस्थापक, व्यवस्थाको कर्ता म, व्यवस्था दिने व्यक्ति म, मोशालाई दिएको व्यवस्था दिने व्यक्ति म। अब म के भन्दछु त भन्दाखेरि व्यवस्थाको मर्म मान्छे मरुन्जेल पर्खेर बस्नु भनेको होइन। व्यवस्थाको मर्म मान्छेको हत्या भइन्जेल त्यसपछि त्यसलाई दण्ड दिउँला भनेर पर्खिनु भन्ने मर्म होइन, त्यसको हृदय होइन। वास्तविक अर्थ के हो त भन्दाखेरि यदि कसैले आफ्नो भाइको विरुद्धमा क्रोध गर्छ, रिस गर्छ भने त्यो नै के हो त? दण्डको योग्य हुन्छ। प्रभुले भन्न खोज्नु भएको कुरा यो हो प्रियहरू। हत्याको सब बारेमा छ शीर्षक हेर्नुहोस् त्यहाँ। तर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि हत्या म केलाई पनि लिन्छु भन्दाखेरि भाइ भाइको बिचको तिक्तता, भाइ भाइको बिचको क्रोध, भाइ भाइको बिचको रोष, भाइ भाइको बिचको रिस म हत्या ठान्दछु अनि हत्या समान हो। दण्डको कुरा छ। यहाँ पनि प्रभुले भन्नुहुन्छ दण्डनीय छ। यहाँनिर बिना कारणको क्रोध भन्ने कुरा गरिएको छ। सम्बन्धमा फाटो आउँछ, सम्बन्धमा समस्या आउँछ, सम्बन्धमा घर्षण हुन्छ। तर परमेश्वरले यहाँनिर भन्नुहुन्छ त्यो सिचुएसनले के कुरा क्रिएट गरिएको छ। यहाँ दण्डको योग्य हुन्छ, दण्डको योग्य हुन्छ भन्ने कुरालाई हामीले नजिकबाट हेऱ्यो भने त्यहाँ 4 पटक प्रयोग गरिएको छ। त्यहाँ यो नेपाली संस्करणमा त्यसरी क्लियर लेखेको छैन, तैपनि त्यहाँ के व्यक्त गरिएको छ भन्दाखेरि जवाबदेह हुनेछ, दण्डको योग्य हुनेछ भन्ने कुरा हामी देख्दछौँ। त्यसैले भाइ भाइको बिचको तिक्तता, हाम्रो बिचको तिक्तता, हामी एकअर्का बिचको भिन्नता मात्र होइन, त्यो भिन्नता ल्याएको तिक्तताले दण्ड निम्त्याउँदछ। डरलाग्दो कुरा छ। त्यसरी त्यसपछि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। महासभा भनेको अङ्ग्रेजीमा सेनहेड्रिन भन्थ्यो। सेनहेड्रिन भनेको चाहिँ त्यतिखेरको पाका पाका मान्छेहरू, बुद्धिमानी मानिसहरू, कपाल फुलेका मानिसहरू, सायद कति कपाल झरेको मान्छे पनि होला, पढेका मान्छेहरू, तर पाको मान्छेहरूको एउटा समूह थियो जसलाई महासभा भनिन्थ्यो। त्यो चाहिँ यहुदीहरूको बिचको समुदायमा चाहिँ न्यायलाई सञ्चालन गर्नको लागि, न्याय कायम गर्नको लागि परिवारमा, समुदायमा, समाजमा अनि त्यहाँ भक्तिको कुराहरूदेखि लिएर व्यवहारिक कुराहरूदेखि लिएर यी सबै कुरालाई कायम गर्नको लागि महासभा हुन्थ्यो। अहिलेको हकमा भन्दाखेरि त्यो सर्वोच्च अदालत जस्तो। त्यहाँनिर के भनेको छ भन्दाखेरि आफ्नो भाइको अपमान गर्ने, त्यो अपमान भन्ने शब्द पनि त्यहाँ एकदम डरलाग्दो छ। अपमान भन्ने शब्दले त्यो आरामिक भाषामा के भनेको छ भन्दाखेरि राका भनेको छ। राका भनेको चाहिँ के भनेको हो त भन्दाखेरि दिमाग नभएको भनेको। अब विचार गर्नुहोस् है, हामी कति भन्छौँ, खोपडी नभएको, गिरी नभएको, यो किन भन्छौँ? अहिले त ठट्टा ठट्टामा पनि भन्ने चलन छ, तर यो राम्रो होइन। घृणाको दृष्टिकोणले विशेष गरिकन आफ्नो मित्रलाई, आफ्नो भाइलाई, आफ्नो परिवारमा भएका आफ्नो श्रीमतीलाई, आफ्नो छोरालाई, आफ्नो बाबुआमालाई समेत पनि यहाँ अपमान भन्ने शब्दले त्यो कुरा गरिरहेको छ। गिरी नभएको, बुद्धि नभएको भन्ने कुराहरू। अनि हामीले सचेत हुनुपर्ने कुराहरू छ। यी साधारण कुराहरू, सामान्य कुराहरू जसलाई हामी सामान्य हिसाबले प्रयोग गर्छौँ, तर यी सबै कुराहरू घृणाको कुराहरू भइराखेको छ। यी सबै कुराहरूले तिक्तताको बारेमा कुरा गरिरहेको छ प्रियहरू। तिक्तता, हामी बिचको तिक्तताले दण्ड ल्याउँदछ। त्यस पछाडि तर जसले आफ्नो भाइलाई कम मूर्ख भन्छ ऊ त नरकको आगोमा पर्ने सम्भावना हुन्छ अरे। हाम्रो सम्बन्धको तिक्तता, हाम्रो रिसको तिक्तता, हाम्रो क्रोधको तिक्तताले 21 र 22 पदको निचोड यही नै हो कि हामीले दण्डलाई निम्त्याइरहेका हुन्छौँ, दण्डलाई निम्त्याइरहेका हुन्छौँ। यो बारम्बार मैले अघि पनि भने तपाईँलाई, आफ्नो भाइ, तिम्रो भाइ भन्ने गर्दाखेरि 5 पटक भाइ। परमेश्वरको चाह हामीले चाहिँ हाम्रो हृदयमा जे पनि बोकेर आराधना गर्नु प्रभुको इच्छा होइन। परमेश्वरको चाह, प्रभुको इच्छा के हो त भन्दाखेरि भेटी होइन, पहिला मलाई भाइ चाहिएको छ। भक्तिको कुरा होइन, भक्ति परै राख, भक्ति पछाडि लिएर आऊ, तर त्योभन्दा अगाडि भाइ आउनुपर्छ। होइन भने प्रियहरू, हामी सबैजना दुर्बल छौँ, हामीले मान्नुपर्छ, तर हामी मान्न तयार हुँदैनौँ। हामी सबैजना दुर्बल छौँ, हामी सबैजना कमजोर छौँ, हामी बारम्बार अब अरू चोट पुर्याउँछौँ, तर विडम्बना हामीलाई पुर्याएको चोट मात्र हामीलाई याद हुन्छ। त्यसैले पनि सायद प्रभुले यहाँनिर 23 पदबाट आइसके पछाडि प्रभुले चोट पुर्याउने मान्छे हामी हौँ भन्ने तरिकाले प्रभुले 23बाट छलफल गर्नुहुन्छ। प्रियहरू, यो स्वीकार गरौँ आज, जानेर होस् या नजानेर होस्, हामीले कसै न कसैलाई चोट पुर्याइराखेकै हुन्छ, चाहे श्रीमतीलाई, चाहे श्रीमानलाई, चाहे छोरालाई, चाहे बाउलाई, चाहे हजुरआमालाई, चाहे हजुरबाउलाई, चाहे हाम्रो मित्रलाई, चाहे नजिकको मित्रलाई। यो डरलाग्दो कुरा छ। यहाँनिर प्रयोग गरिएको नरकको आगो भन्ने बारेमा, नरक भन्ने शब्द, नरक भन्ने गेहेना भन्ने ठाउँ थियो यरूशलेम सहरको दक्षिणपट्टि। यरूशलेम सहरको दक्षिणपट्टि चाहिँ डम्पिङ साइट थियो। यरूशलेम सहरबाट निस्किने फोहोरहरू डढाउने ठाउँ गेहेना भन्ने चाहिँ यो नरक भन्ने शब्द चाहिँ त्यहाँबाट ल्याइएको हो। तर मत्तीले कम्तीमा पनि 11 पटक प्रयोग गरिएको छ नरक भन्ने शब्द, जो नेपालीमा नरक भनेर अनुवाद गरिएको छ, यो गेहेना भन्ने। गेहेना भन्ने चाहिँ त्यो के भनेको भन्दाखेरि यरूशलेमबाट निस्केको फोहोरहरू, जति पनि सहरभित्रबाट निस्केको फोहोरहरू त्यहाँ डढाइन्थ्यो, तर त्यहाँ कहिले पनि आगो निप्दैन थियो, त्यहाँ गन्ध कहिले पनि निप्दैन थियो, त्यहाँ धुवाँ जहिले पनि आइरहेको थियो। अनि यो कुरालाई अनन्त दण्डसँग दाँजिएको छ। नरकको कुरा गर्दाखेरि प्रभुलाई विश्वास नगरेका मानिसहरू, प्रभुलाई चिन्न बाँकी रहेका मानिसहरू, प्रभुको सुसमाचार पाएर पनि परमेश्वरलाई विश्वास नगरेका मानिसहरू, दुष्ट मानिसहरूलाई अनन्तसम्म दण्ड दिने ठाउँको रूपमा यसलाई सङ्केतको रूपमा लिइन्छ र निश्चय नै हो। तर हामी सबैजनालाई प्रभुले एउटा सम्बन्धमा भएको घर्षण, सम्बन्धमा भएको तिक्तता, सम्बन्धमा भएको घृणा, सम्बन्धमा भएको क्रोध, सम्बन्धमा भएको रिसले हामीलाई दण्डतिर डोर्याइराखेको छ भन्ने कुरा प्रभुले बताउनुहुन्छ। तर सुन्दर कुरा अब 23 पदबाट हामी देख्दछौँ। विचार गर्नुहोस्, मैले अघि पनि भने 21 र 22 पदमा भयानक कुरा प्रभुले गर्नुभएको छ। दुईवटा पदमा डरलाग्दो कुरा प्रभुले गर्नुभएको छ, दण्डको बारेमा कुरा गर्नुभएको छ, सजायको बारेमा कुरा गर्नुभएको छ। यो के को बारेमा भन्दाखेरि भाइ भाइको बिचको तिक्तताको बारेमा, मित्र मित्रको बिचको तिक्तताको बारेमा, मित्र मित्रको बिचको रिसको बारेमा, क्रोधको बारेमा, जसले दण्डतिर डोर्याइरहेको छ। 4 पटकसम्म त्यहाँ कुरा गरिएको छ। तर 23देखि लिएर हेऱ्यो भने 23, 24, 25, 26 चारवटा पद खर्च गरेर प्रभुले के कुरा गर्नुहुन्छ भन्दाखेरि यसको सुन्दर पाटो पनि छ। दण्ड मात्र छ भनेर परमेश्वरले ठिक्क पर्यो तिमीहरूलाई भनेर प्रभुले बस्नेवाला छैन। हत्या समान हो निश्चय नै। यहाँनिर रिसको बारेमा, क्रोधको बारेमा कुरा गर्दाखेरि शीर्षक के छ? हत्याको सम्बन्धमा छ। व्यवस्थाको हत्याको बारेमा छलफल गरेको छ। त्यसको सही अर्थ प्रभुले लाउँदै गर्दाखेरि चाहिँ रिस चाहिँ खासमा हत्या समान छ प्रभुले भन्दै हुनुहुन्छ। अनि त्यो चाहिँ दण्डनीय छ र दण्डको योग्यको छ। अनि हामी सबैले यसलाई स्वीकार्नुपर्छ, हामी सबैले यसलाई विचार गर्नुपर्छ। तर परमेश्वरले 23बाट प्रभु येशू ख्रीष्ट के भन्नुहुन्छ भन्दाखेरि दण्ड मात्रै, नरकको आगो मात्र प्रभुले देखाएर छोड्नु भएको छैन, बरु प्रभुले अब यसको उपाय के त? उपाय छैन होला त? उपाय छैन त? तपाईँले माने पनि नमाने पनि, मैले स्वीकार गरे पनि नगरे पनि परमेश्वरले उपाय उहाँको धर्मशास्त्रमा चारवटा पद खर्च गरेर राख्नु भएको छ। यो एउटा खण्डमा मात्रै, दुईवटा खण्डमा उहाँले समस्याको बारेमा, त्यहाँबाट निम्तिने परिणामको बारेमा प्रभुले गर्नुभयो भने अब चारवटा पदमा प्रभुले सुन्दर कुरा गर्नुहुन्छ। 23 पदमा हेर्नुहोस् त्यहाँ, यस कारण भन्ने शब्द के कारण त प्रभु हेर्नुहोस् त, यस कारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने, कतिलाई याद नहुनु पनि सक्छ, तर याद भयो कथन गर्दा भने, याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि मात्रै फर्केर आएर तिम्रो भेटी चढाऊ। यस कारण प्रभुले किन भन्नुभएको यहाँ? रिसलाई, क्रोधलाई पालिराखेको खण्डमा, तिक्ततालाई, घृणालाई पालिराखेको खण्डमा दण्ड आउनेछ तिमीहरूलाई भन्ने कुरा प्रभुले भन्दै गर्दाखेरि यो डरलाग्दो कुरा भएको कारणले गर्दाखेरि अब असल कुरा, अब सुन्दर कुरा, यसलाई समाधानतिर, सुल्झाउनेतिर, यसको समस्यालाई यसको निकासको बाटोतिर मैले देखाउन जाँदैछु प्रभुले भन्नुहुन्छ। यसकारण प्रभुलाई पनि हामी नाश होला भन्ने डर छ, प्रभुलाई पनि हामी पीडामा होला भन्ने डर छ, प्रभुलाई पनि हामी नरकको आगोमा जाला भन्ने डर छ। निश्चय नै प्रभुलाई विश्वास गरेका मानिसहरू, प्रभुलाई चिनेको मान्छेहरू, प्रभुले छान्नुभएका मानिसहरू कोही पनि नरकमा जाँदैनन्। तैपनि यो खतरा छ जसले परमेश्वरको वचनलाई सत्य तरिकाले बुझेका हुँदैनन्, सत्य तरिकाले प्रभुलाई विश्वास गरेका हुँदैनन्। यदि अबको बाटो 23देखि तलतिर कुराहरू हामीले अभ्यास गर्दैनौँ भने सायद मैले यो पहिला पहिले पनि भनेको छु, हाम्रो विश्वासमा निश्चय नै शङ्का भने हुनसक्छ। अनि त्यसले तपाईँ र मलाई त्यो नरकको आगोमा लिएर जाँदा पनि बेर लाग्दैन। तर प्रभुले भन्नुहुन्छ यस कारणले यो डरलाग्दो छ सम्बन्ध, यसको अर्थ गम्भीर कुराहरू छ, दण्डको कुराहरू छ। तपाईँलाई महसुस हुँदैन कतिपटक जति मण्डली सङ्गति प्रार्थना गर्दाखेरि पनि, बारम्बार जति पनि चाहिँ गर्दाखेरि पनि कतिपटक तपाईँको आत्मिक वृद्धि नभएको जस्तो तपाईँलाई महसुस हुँदैन कहिलेकाहीँ? हुन्छ। अनि यसका अन्य धेरै कारणहरू छन्, तर त्यो कारणमध्येमा 21 र 22 पनि हुन सक्छ। तर 23 पद प्रभुले भन्नुहुन्छ, वेदीको बारेमा कुरा गरिन्छ त्यहाँ हेर्नुहोस्। यरूशलेममा बनाएको मन्दिरमा वेदी एउटा चाहिँ त्यहाँ प्रिस्टहरूको, पुजारीहरूको चोक थियो। पुजारीहरूको चोकमा चाहिँ एउटा वेदी थियो। अनि त्यो वेदी चाहिँ सिँढी हुँदा खुड्किलो हुँदा चढेर जानुपर्ने। त्यसपछि त्यहाँ चाहिँ पुजारीले मात्रै, हारुनको छोराहरूले मात्रै त्यहाँनिर ऊ चढाउनु पाइन्थ्यो, भेटीहरू चढाउनु पर्थ्यो, बलिहरू चढाउनु पर्थ्यो। अनि त्यहाँनिर त्यो कुरा यहुदीहरूलाई याद छ नि त, यो वचन सुनिरहेको मान्छेले याद छ। अब उनीहरूले सबैको त्यो पिक्चरमा, त्यो तस्बिरमा उनीहरूले विचार गर्न सक्छन्, ए हो त नि, हामी यसरी जान्छौँ, हात यसरी धुन्छौँ, त्यसपछि हामी पुजारी भएको ठाउँमा पुग्छौँ, पुजारीको चोकमा पुग्छौँ, पुजारीको चोकमा पुगिसकेपछि वेदीमा पुग्छौँ, अनि त्यो वेदीमा हामीले पुजारीले के दिन्छौँ, हामीहरूको भेटी बलिदान दिन्छौँ। अनि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि त्यो मान्छेले याद छ नि, यो त्यो मनमा उनीहरूको तस्बिरमा आउन थाल्छ, परिकल्पना आउन थाल्छ। अनि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि त्यो भनेको आराधनाको कुरा हो, त्यो भनेको भक्तिको कुरा हो, त्यो वेदीमा बलि भेटी चढाउनु भनेको आराधना हो, परमेश्वरको अगाडि गरिने भक्तिको कुरा हो, प्रभुको गर्ने स्तुतिको कुराहरू हो। तर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि यदि तिमी त्यो वेदीमा तिमी छौ, तिमीहरूको भेटी चढाउनलाई तयार भएको छौ, त्यहाँनिर प्रभुले के भन्नुहुन्छ भन्दा यदि तिमीलाई याद भयो, योभन्दा अगाडि हेर्नुहोस् त, तिमीहरू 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 भनेको छ, तर 23 पदमा प्रभुले तिमी भनेर एकजना भनेको छ। परिवारको कुरा होइन यो, समुदायको कुरा होइन यो, यो तपाईँ एकजनासँग सम्बन्धित छ, तपाईँ एकजनासँग सम्बन्धित छ, तपाईँ एकजनाले गर्ने निर्णयसँग सम्बन्धित छ। अरूले निर्णय गर्दैनन्। मिलापको लागि तपाईँलाई जबरजस्ती कसैले गर्दैन र गर्न पनि सक्दैन। यो नितान्त व्यक्तिगत कुरा हो। मिलापको लागि मलाई कसैले जबरजस्ती गर्न सक्दैन, यो नितान्त व्यक्तिगत मेरो कुरा हो। अनि परमेश्वरको भक्ति पनि समूहमा जम्मा भएर सबैजनाले गर्दाखेरि चाहिँ ए आज त 100 जना मान्छेको बिचमा भएको, आजको मेरो आराधना एकदम राम्रो भयो होला। नो, यो पनि यहाँ 200-300 जनाको बिचमा तपाईँ र मैले सङ्गति गर्दा आराधना गर्दाखेरि पनि निश्चय नै परमेश्वर यो सामूहिक आराधना प्रसन्न हुनुहुन्छ, तैपनि तपाईँको आराधना व्यक्तिगत हिसाबमा प्रभुले लिनुहुन्छ। तर कन्डिसन के हो त, शर्त के हो त भन्दाखेरि मिलाप। तिमी एउटा एक वचन, द्वितीय पुरुष एक वचन भन्ने प्रयोग गरिएको छ। तिमीहरू तिमीहरू भन्दै गर्दाखेरि प्रियहरू, परमेश्वरले तपाईँलाई आज देखाउनुहुन्छ भने आज हेर्नुहोस्, फेरि आज हामी एउटा वेदीको अगाडि छौँ, प्रभु भोजको टेबलको अगाडि छौँ। मलाई डर लागेको छ, तपाईँलाई मेरो शरीर त खासमा फुलेर यत्रो हुनुपर्ने अहिले। अर्को वेदीमा हामी आएका छौँ, हाम्रो हृदय कता बरालिएको छ त यो सम्बन्धमा लिएर। प्रभुले योबाट सिकाउनु भएको कुरा त्यही नै हो, भक्तिभन्दा मेरो लागि भाइ महत्त्वपूर्ण छ। पहिलो कुरा हामीले हेऱ्यौँ, भाइ भाइ बिचको तिक्तता दण्डनीय छ, दण्ड निम्ति आउँछ। दोस्रो कुरा 23 देखि लिएर 26 पदमा भाइ भाइ बिचको मिलाप चाहिँ भक्तिभन्दा सुन्दर छ। यो आज टेबलमा हामी अगाडि आइरहेका छौँ, प्रभुको मेचमा हामी सहभागी हुन गइरहेका छौँ। यो आराधनाको भक्तिको एउटा एक्सप्रेसन हो, अभिव्यक्ति हो। र परमेश्वरले यदि तपाईँलाई अहिले पनि देखाउनुहुन्छ भने, यो वेदीमा जानुभन्दा प्रभु देखाउनुहुन्छ भने, र तपाईँको मान्छेप्रति तपाईँको प्रेम छ, परमेश्वरप्रति तपाईँ र मैले प्रेम गर्छौँ भने हामी साहस गर्छौँ, हामी नम्र हुन्छौँ र हामी झुक्छौँ र मिलाप गर्छौँ। त्यसपछि जाऊ भन्ने शब्दले ठुलो अर्थ बोकेको छ यहाँ। जाऊ भन्ने शब्द, जाऊ भन्ने शब्दले मुभ, त्यसले गतिको माग गर्दछ, चालको माग गर्दछ। त्यो वेदीमा आगोको छेउमा पुगिसकेको त्यो चाहिँ धातुको एउटा ऊ हुन्छ, ब्रेज के के भन्छ, त्यसको अगाडि चाहिँ पुगिसकेको व्यक्तिलाई प्रभुले के भन्नुहुन्छ भने त्यहीँ राख र छोड। एउटा कुरा छोड्नुलाई कति महत्त्वपूर्ण छ प्रभुले भन्नुहुन्छ, छोड त्यो भक्ति, त्यो बलिदान, त्यो भेटी छोड। It's very difficult to leave. तर प्रभुले के भन्नुहुन्छ भने त्योभन्दा पनि अझ कठोर कुरा प्रभुले के भन्नुहुन्छ भन्दाखेरि now you go, फरक्क फर्केर जाऊ। जानुको लागि कदम चाल्नुपर्छ।
जानुको लागि हिँड्नुपर्छ, जानुको लागि साहस चाहिन्छ, जानको लागि प्रेम चाहिन्छ, जानको लागि ठुलो हृदय चाहिन्छ। म जान्दिनँ परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ। सायद तपाईँले चोट पुर्याएको मान्छे, सायद तपाईँलाई चोट पुर्याइदिएको, तपाईँ जसद्वारा चोट पाउनु भएको छ त्यो मान्छे सायद यहाँ नहुनु पनि सक्छ, हुन पनि सक्छ। तर तपाईँसँग आज एउटा चुनौती भने निश्चय नै छ। तपाईँको भेटी ग्रहणयोग्य हुने हो भने, तपाईँको बलिदान, तपाईँको भक्ति ग्रहणयोग्य हुने हो भने परमेश्वरले चाहनुभएको एउटै मात्र कुरा छ, मिलाप गर। त्यसपछि दोस्रो कुरा प्रभुले यहाँ भन्नुहुन्छ, दोस्रो उदाहरण, एउटा उदाहरण वेदीको पिक्चर प्रभुले गर्नुहुन्छ, दोस्रो उदाहरण प्रभुले दिनुभएको छ यहाँ अदालतको एउटा पिक्चर फेरि त्यहाँ आउँछ। भाइसँग मिलापको कुरा, त्यसै अदालतको कुरा। 25 र 26मा तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल। यो दुईटा कुरामा हेर्नुहोस्, 23देखि लिएर 26सम्म कुरामा हेर्नुहोस्, हामी चाहिँ मान्छेलाई चोट पुर्याउने मान्छे हो। किनभने प्रभुले यो इन्टेन्सनल प्रभुले हामीलाई त्यसरी राख्नुभएको। किन भन्दाखेरि हामीलाई चोट पुगेको मात्र हामीलाई याद हुन्छ, प्रभुलाई चोट पुगेको बारेमा तपाईँ र मलाई याद छैन, तपाईँ र मलाई मतलब छैन। तपाईँ र मैले परमेश्वरलाई पुर्याएको चोटको बारेमा हाम्रो वास्ता छैन। हामीलाई पुगेको चोटको बारेमा बेला बेलामा हामी कहाँसम्म पुग्छौँ भन्नुहोस् त? हामीले गरेको प्रार्थना नसुनेको कारणले गर्दाखेरि परमेश्वरमा रिसाउँछौँ। हामी कहाँसम्म पुग्छौँ? हामीले मागेको कुरा प्रभुले नदिनु भएको कुरामा रिसाउँछौँ। हामी चङ्गाई हुनुपर्ने चङ्गाई नभएको कुरामा हामी रिसाउँछौँ। धेरै भयो, अब हामीलाई मात्र गर्नुहोस्, हामीलाई मात्र गर्नुहोस्, हामीलाई मात्र गर्नुहोस्, आशिषको मात्रै। आजभोलिको प्रचार सुन्नुहोस् न युट्युबमा, खालि तपाईँ धनी हुने बारेमा, तपाईँ राम्रो हुने पैसा दिनुहोस्, तपाईँ आत्मिक पिता बन्नुहोस्, पैसा दिनुहोस्, तपाईँ धनी हुन्छ, सबै मलाई मलाई मात्र भन्ने छ। आज प्रभुले भन्नुहुन्छ मलाई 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 मात्र भन्ने होइन, आज म चाहन्छु तिमीहरू अब तिमीहरूको तर्फबाट गर्ने कुरा पनि गर। अदालतको पिक्चर प्रभुले यहाँ दिनुहुन्छ। अनि त्यो मान्छेले कल्पना गर्न सक्छ, त्यो सुन्ने मान्छेले। डाँडामा चाहिँ हेर्नुहोस्, यहाँ 5 अध्यायदेखि 7 अध्यायमा प्रभुले डाँडामा प्रचार गरिराख्नु भएको छ। त्यो धेरै मान्छेहरू छन्, अदालतमा जाँदैछन्, त्यहाँनिर चोट पुर्याउने मान्छे चाहिँ हामी हो खासमा यहाँ। त्यहाँनिर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, वादीले तिमीलाई अदालत लिएर जाँदाखेरि तिमी बाटोमै जाँदाखेरि तुरुन्तै छिटै नै यथाशक्य छिटो मिलाप गर। यदि होइन भने त्यसले फेरि त्यहाँनिर कुरा गरिएको छ, न्यायाधीशको हातमा सुम्पेला, अधिकृतको हातमा सुम्पेला। अधिकृत भनेको त्यहाँनिर जेलरको बारेमा कुरा गरेको, अधिकृतको हातमा सुम्पेला, त्यसपछि तिमीले झ्यालखानामा पर्नेछ। र अन्तमा हेर्नुहोस् कति डरलाग्दो कुरा छ त्यहाँ। साँच्चै आमेन, यो मैले भनेको कुराहरू साँचो हो, यो मैले भनेको कुराहरू यस्तै नै हुनेछ। अनि प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। भनेको के हो त? यो पीडाको बारेमा कुरा गरेको छ, सजायको बारेमा कुरा गरिएको छ। निश्चय नै प्रियहरू, तपाईँ यति कल्पना गर्नुहोस्, यति महसुस गर्नुहोस्, तपाईँकै सम्बन्धमा पनि, हाम्रो आफ्नो सम्बन्धको बारेमा पनि विचार गर्नुहोस्। जब मिलाप भएको हुँदैन, तपाईँ र मेरो बिचमा चाहिँ, तपाईँ र मेरो आफन्तको बिचमा हुनसक्छ, तपाईँ र मेरो मित्रहरूको बारेमा हुनसक्छ, एकै ठाउँमा काम गर्ने साथीकोसँग हुनसक्छ, व्यापारसँगै गर्ने मान्छेसँग हुनसक्छ। जब मिलाप हुँदैन, तपाईँ कल्पना गर्नुहोस् त कति पीडा हुन्छ। त्यहाँ दुवैजनाले पीडा भोग्छ, क्षमा नदिनेले पनि पीडा भोग्छ, क्षमा दिनेले, क्षमा नलिनेले पनि पीडा भोग्छ। घर्षण भइरहेको छ, पीडा भइरहेको छ। त्यहाँनिर तल लेखिएको छ, त्यहाँनिर एक एक पैसा चुक्ता नगरुन्जेल भनेको के हो त भन्दाखेरि, यसको एक एक सेकेन्ड तिमीले पीडामा भोग्नेछौ। मिलाप भएन भने पीडामा भोग्नेछ, सेकेन्ड सेकेन्ड दुःख दिनेछ, हामीले तिर्नु पर्नेछ, त्यो पीडाबाट हामीले भोग्नु पर्नेछ। यहाँबाट देख्न सक्ने कुरा त्यही नै हो। 25 र 26बाट मिलापले हामीलाई सम्भावित दण्डबाट स्वतन्त्र तुल्याउँछ। आमेन। मिलापले सम्भावित दण्डबाट हामीलाई स्वतन्त्र तुल्याउँछ। मिलापले हाम्रो भेटी, हाम्रो भक्ति ग्रहणयोग्य बनाउँछ। 23 र 24 पदमा, 25 र 26 पदमा मिलापले हामीमा आउने दण्डबाट प्रभुले छुटकारा दिनुहुन्छ। प्रभुले उपाय यहाँ दिनुहुन्छ। 21 र 22 पदमा मिलापको दण्डको बारेमा त्यहाँ कुरा भएको छ। तर 23 देखि 26 पदमा दुईवटा कुरा प्रभुले गर्नुहुन्छ। एउटा कुरा, मिलापले तिमीहरूको भक्ति मेरोमा ग्रहणीय योग्य तुल्याउँछ। मिलापले दोस्रो कुरा, तिमीहरूमा आउने सम्भावित दण्डबाट तिमीहरूले छुटकारा पाउनेछौ। हामीलाई त बारम्बार चोट पुग्छ, हामीलाई पीडा हुन्छ जब हाम्रो मानिसहरूले चोट पुर्याउँदाखेरि, तर हामीले चोट पुर्याएको हामीलाई महसुस हुँदैन। प्रभुले आज हामी सबैलाई फेरि पनि भन्नुहुन्छ, कि हामी साहस गर्छौँ कि गर्दैनौँ? हाम्रो छोराछोरीले पुर्याएको चोटको बारेमा हामी गनेर राख्छौँ, हाम्रो बाबाआमाले पुर्याएको चोटको बारेमा हामी गनेर राख्छौँ, कतिपल्ट अबुझ हिसाबले थाहा नभइकन भएको चोटलाई हामी गनेर राख्छौँ। अनि हामी बेला बेलामा यस्तो पनि भन्छौँ, अझ कोही मान्छेले कथन कदाचित तपाईँकोमा आएर मलाई माफ गरिदिनुहोस्, यो कुरामा म मेरोबाट समस्या अर्थ मेरोबाट चाहिँ यो विषयमा समस्या भएको जस्तो लाग्यो, तपाईँलाई चोट पुगेको जस्तो लागेको छ, मलाई दुःख लागेको छ, मलाई माफ गर्नुहोस् भन्दाखेरि हामी के भन्छौँ? आज ठिक्क पऱ्यो भन्छौँ। हामी के भन्छौँ अझ? तँलाई गर्नु पनि यस्तै हो। हामी केमा गर्व गर्छौँ? त्यसलाई झुकाएर छोड्ने भन्नेमा गर्व गर्छौँ। प्रभुलाई हामी चोट पुर्याउँछौँ। हामीले प्रभुलाई बारम्बार चोट पुर्याएका थियौँ। खासमा यो सिस्टम अनुसार त प्रभुले हामी गएर घुँडा टेकेर प्रभुसँग क्षमा माग्नुपर्ने हो, मिलाप गर्नुपर्ने हो। तर परमेश्वर आफै आउनुभयो, प्रभु येशू ख्रीष्ट आफै आउनुभयो। किन? यो उदाहरणको लागि हामी दण्डमा थियौँ, पापको दासत्वमा थियौँ, सजायको दासत्वमा थियौँ। ख्रीष्ट येशू आउनुभयो, हामीलाई दासत्वबाट, त्यो दण्डबाट छुटकारा दिनुभयो। आमेन। त्यति मात्र होइन, हामी आराधना चढाउन चाहन्थ्यौँ, भक्ति चढाउन चाहन्थ्यौँ। प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामी थरी थरीका पूजाहरू गर्थ्यौँ, थरी थरीको आराधना गर्न चाहन्थ्यौँ। तर प्रभुले के गर्नुभयो? येशू ख्रीष्ट आउनुभयो, उहाँले मिलाप गर्नुभयो। अब उहाँद्वारा हामीहरूको भक्ति, हामीहरूको आराधना ग्रहण योग्य हुन्छ। आमेन। यदि प्रभुले त्यहाँसम्म गर्नुभयो भने दोस्रो कोरिन्थी 5 अध्यायको 18 पदमा लेखिएको छ, परमेश्वरले हामीहरूको पापको अपराधको हिसाब नराखिकन उहाँले हामीलाई मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, मिलापमा ल्याउँदै हुनुहुन्थ्यो मात्र होइन, उहाँले हामीलाई मिलापको सेवकाई पनि जिम्मा दिनुभएको छ। त्यस भए के त आज फेरि पनि प्रभु भोजको अगाडि हामी आउँदाखेरि प्रियहरू, तपाईँको हृदय र मेरो हृदयलाई जाँच्नु एकदमै जरुरी छ। सायद परमेश्वरले तपाईँलाई देखाउनु भएको छ भने म त तपाईँलाई साहस गर्नुहोस्, प्रभुको आज्ञा पालन गर्ने हो भने घुँडा टेक्नुपर्छ भने घुँडा टेक्नुहोस् पनि, क्षमा माग्नुपर्ने छ भने क्षमा माग्नुहोस् पनि। सायद तपाईँ त्यो व्यक्ति तपाईँको यहाँ नहुन पनि सक्छ, सायद तपाईँले फोन कल गरेर हुनसक्छ, गर्नुपर्छ। लगभग 12 वर्ष अगाडि कुरा हो। सेवकाईको सिलसिलामा एउटा हाम्रो सेवकाई एकदमै असल प्रकारले चल्दै गर्दाखेरि अनि एउटा बैठक बस्नु परेको थियो अगुवाहरूको, विशेष गरिकन टिम मेम्बर्सको। अनि त्यो बैठकको सिलसिलामा चाहिँ हाम्रो सेवकाईको, हाम्रो एउटा डिपार्टमेन्टको, एउटा विभागको सेवकाईको चाहिँ स्टाफहरूसँग हामीले बैठक बस्नुपर्ने भएको थियो धेरै वर्ष अगाडि। अनि त्यो डिपार्टमेन्टकोहरूलाई चाहिँ त्यो सिलसिलामा के भएको थियो भने मैले अलिक कठोर हिसाबले अभिव्यक्ति दिनु परेको थियो, सच्याउनुको लागि, सल्लाहको लागि। हुन त योभन्दा 10 वर्ष अगाडि कति चाहिँ पाएको थियो र म चाहिँ, तैपनि मेरो जिम्मेवारीको हिसाबले मलाई के लागेको थियो भने मैले जायज कुरा भने। हुन त हामीले भनेको आफूलाई जहिले पनि जायजै लाग्छ हेर्नुहोस्। अनि बैठक भयो, बैठक सिद्धियो, त्यसपछि मैले अलिक कठोर हिसाबले सम्झाएँ। त्यस पछाडि संयोगवश के थियो भन्दाखेरि त्यो शुक्रबार थियो त्यो बैठक। अर्को संयोग के थियो भने भोलिपल्ट शनिबार, भोलिपल्ट पहिलो हप्ता शनिबार थियो। अनि प्रभु भोजको कुरा थियो, प्रभु भोज सञ्चालन गर्नुपर्ने कुरा थियो। अनि नभन्दा यो सङ्गतिमा कसले प्रचार गर्दै हुनुहुन्थ्यो मलाई थाहा छैन, जो कसैले एकजना प्रतिले प्रचार गर्दै हुनुहुन्थ्यो। प्रचारको आधा आधा, वचनको आधा आधी भइसके पछाडि मलाई हिजोको बैठकको याद आयो, अघिल्लो दिनको बैठकको याद आयो। मलाई के याद आयो भने मैले हिजो भनेको कुराहरू जायज थियो जस्तो मलाई लागेको थियो, तैपनि मलाई के याद आयो भने यो कुराले कतै त्यो साथी दुवैजना साथीहरू पास्टर फेरि जोसँग हामीले हाम्रो बैठक भएको थियो, मिटिङ भएको थियो, त्यो दुवैजना साथीहरू पास्टर आफ्नो आफ्नो चर्चमा गइसक्नु भएको छ। शनिबार सङ्गति आदि भयो, वचन आदि भइसक्यो, सिद्धिन सिद्धिन लागिसक्यो। मेरो मनमा एकदमै अशान्ति भएर आयो। अनि उनीहरूको पनि सङ्गति भइरहेको छ, मलाई थाहा छ। अनि वचन सिद्धिन सिद्धिन लागेको छ। अनि मलाई एकदम अशान्ति भएपछि मलाई एकछिन पछाडि त प्रभु भोजको टेबलमा जानुपर्ने छ। अनि बाहिर निस्केँ, उहाँको सङ्गति भइरहेको छ मलाई थाहा छ, तर मलाई पीडा यति धेरै भयो कि प्रभुको टेबलमा जान मलाई साहस भएन। अनि मैले बाहिर निस्केर फोन गरेँ। उहाँहरूको पनि अन्तिम आशिषको भजन गाउँदै रहेछ। अनि मैले फोन गरेँ अनि मैले भने, मित्र, आज म प्रभुको टेबल अगाडि जान लागिरहेको छु, तर हिजो मैले बोलेको कुराहरूले तपाईँलाई चोट पुग्यो जस्तो मलाई लाग्छ। तपाईँलाई चोट पुगेको छ भने क्षमा गर्नुहोस्, किनकि मलाई एकदम भारी भयो। यो प्रभुको मेचमा मलाई जान धेरै गाह्रो भएको छ, पसिना आइरहेको छ मलाई।
जिरीमा विचार गर्नुहोस्, चिसोमा पसिनाहरू आइरहेको छ। धेरै गाह्रो भयो मलाई, धेरै। एकजना पूर्वतिर, एकजना पश्चिमतिर छ, फेरि दुईतिर चर्चमा फोन गरेँ र प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि त्यो साथीले त्यस्तो कुरा केही पनि छैन, त्यो तपाईँको जिम्मेवारी थियो, तपाईँले भन्नु पर्थ्यो, त्यसलाई हामीले जिम्मेवारीपूर्ण हिसाबले स्वीकार्यौँ, मैले स्वीकारेको छु, तिम्रो विरुद्धमा, तपाईँको विरुद्धमा केही पनि छैन। मैले भने होइन, तपाईँले क्षमा दिनुपर्छ, यो सम्बन्धले त्यसरी राख्नु हुँदैन, किनभने मलाई टेबलमा जानको लागि मलाई गाह्रो भएको छ, यहाँ सङ्गति सिद्धिन लागेको छ, मेरो त गइहाल्नु पर्नेछ। अनि उहाँले भन्नुभयो, एउटा कुरा तपाईँको विरुद्ध मेरो त्यस्तो केही पनि मैले लिएको पनि छैन, त्यसलाई सिरियस लिएको पनि छैन, तर म तपाईँलाई क्षमा दिन्छु। त्यसो अर्को पास्टरलाई फोन गरेँ, उहाँको फोन लागेन, तर सङ्गति सिद्धि लगत्तै मैले उहाँसँग फोन गरेँ, भाइ माफ गर्नुहोस्, हिजोको कुराले निश्चय नै चोट पुगे जस्तो लाग्छ मलाई। उहाँले भन्नुभयो, होइन दाइ, तपाईँ जिम्मेवार व्यक्ति भएको भएर तपाईँले भन्नुभएको हो, त्यसलाई मैले त्यसो देखेको छैन। अहिले त्यो भाइसँगको सम्बन्ध, त्यो मित्रहरूको सम्बन्ध, विशेष गरी त्यो भाइसँग नजिक धेरै कुरा हुने भएको कारणले गर्दाखेरि अहिले भन्नुहुन्छ, तपाईँसँगको बसाइ जहिले पनि मलाई अक्सिजन जस्तो हुन्थ्यो आत्मिक हिसाबले, तर अहिले धेरै टाढा भयौँ, तैपनि तपाईँले बेला बेलामा तपाईँसँग मेरो कुरा भइराख्नु भएको कारणले गर्दा मलाई एकदमै उत्साह मिल्छ। प्रियहरू, आज यो वेदीमा हामी आउन लागिरहेछौँ। परमेश्वरले तपाईँलाई कसरी बोल्दै हुनुहुन्छ त्यसलाई हामी त्यसरी नै डिल गरौँ। परमेश्वरले मिलापको लागि इनिसिएट गर्नुभयो, हामी परमेश्वर मिलापमा आयौँ, तर प्रभुले चाहनुहुन्छ अब हामीहरूको भाइ भाइको लेभलमा पनि, परिवारको लेभलमा पनि, मित्रताको लेभलमा पनि, व्यवसायमा पनि, सेवकाईमा पनि प्रभुले हामीलाई फेरि एकपटक झझक्याउनुहुन्छ, त्यो साहस गर, त्यो नम्रतामा जा, त्यो प्रेममा जा। यदि हामीलाई चोट पुर्याएको मान्छे अथवा हामीले चोट पुर्याएको मान्छेलाई हामी प्रेम गर्छौँ भने हामी निश्चय नै साहस गर्नेछौँ, नम्रतामा हामी अगाडि बढ्नेछौँ, हामी निश्चय नै मिलाप गर्नेछौँ। किनकि परमेश्वरको लागि भेटी भन्दा भाइ महत्त्वपूर्ण छ, परमेश्वरको लागि भक्तिभन्दा भाइ अगाडि आउँछ, परमेश्वरको लागि पैसाभन्दा परिवार अगाडि आउँछ, परमेश्वरको लागि मनीभन्दा मिलाप अगाडि आउँछ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह।